नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा राजनीतिक परिवर्तन भएको छ। यो राजनीतिक परिवर्तन यसपटकको अलि बेग्लै खालको छ। जब जेएनजी युवा पुस्ताहरूले मुलुकमा ऐतिहासिक प्रदर्शन गरे, त्यसपछि नेपाली काङ्ग्रेस नेकपा एमाले सहितको केपी ओली नेतृत्वको सरकार ढल्यो। ढलिसकेपछि सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। आन्दोलनको बलमा गठन भएको सरकार अब कसरी जान्छ? जनताले अपेक्षा गरे अनुसारको परिवर्तन यो मुलुकमा हुन्छ कि हुँदैन? भ्रष्टाचार नियन्त्रण, कुशासनका ती जन्जिरहरू भत्किन्छन् भत्किन्नन्? साँच्चै जनताले चाहना गरेको सुशासन कायम हुन्छ कि हुँदैन? र अहिले मुलुकमा जुन खालको राजनीतिक प्रणाली छ, निर्वाचन प्रणाली छ, त्यसले पनि भ्रष्टाचारको मियो थप्दै लगेको र यस अर्थमा त्यो निर्वाचन प्रणाली चेन्ज नगरिकन के आउने तोकिएको भनिएको निर्वाचन सम्भव छ भनिन्छ? त्यो समयमा निर्वाचन सम्भव छैन। जब यो संविधानका केही प्रावधानहरू चेन्ज गरिँदैन तबसम्म त्यो समयमा निर्वाचन सम्भव छैन पनि भनिन्छ। तर मुलुकलाई निकास दिनुपर्ने त छ, तर निकास कसरी? युवाहरूको जुन आह्वान थियो, युवाहरूले जुन अपेक्षा गरेका थिए, युवाहरू मात्र होइन आम नागरिकले पनि अपेक्षा गरेका थिए, त्यो अपेक्षा पुरा हुन सक्छ कि सक्दैन भन्ने अहम प्रश्न पनि रहेको छ। आज यिनै विषयमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुन्दर सिंह बोहरा, जो नेतृत्व विकासमा विद्यावारिधि गरेर विभिन्न कलेजमा पनि प्राध्यापन गराइरहनु भएको छ र नेतृत्व विकासमा विद्यावारिधि गर्नेमा थोरै मध्येमा उहाँ पनि हुनुहुन्छ। र यो खास गरी बौद्धिक समाज र यो राजनीतिक कोर्स जबसम्म परिवर्तन गरिँदैन तबसम्म हामीले जतिसुकै कानुन, जतिसुकै संविधान, जतिसुकै नेतृत्व चेन्ज गरे पनि यो मुलुकले निकास पाउँदैन भन्ने एउटा व्यक्तित्व पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
अब देशको परिस्थिति हेर्दा अलि आराम छैन है, अब आफ्नो शारीरिक रूपमा चाहिँ नि आराम छु।
देशको परिस्थिति झन्पछि झन् जटिल बन्दै गएको भनिन्छ। राजनीतिक रूपमा झन्डै दुई तिहाईको सरकार ढल्यो, सत्ताच्युत भयो, भाग्नुपर्ने स्थिति बन्यो र अहिले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार चलिरहेको छ। अब यो सरकार बनेपछि ती जनताले अपेक्षा गरे अनुसारको निकास सम्भव छ?
अब यो मूलत तपाईँले अघि कुरा गर्दा नेपालमा तीनवटा कोर्स भयो। एउटा राजनीतिक वृत्तका मै हुँ भन्ने हिमायतीहरू भागाभाग भएको अवस्था हैन, यो तपाईँ हामीले देख्यौँ। दोस्रो कुरा के भइरहेछ भनेदेखि मुलुक एकदमै पहिल्यैदेखि यो चलखेल भइरहेको थियो। हामीहरूको यो सफ्ट कोर भन्छ, एकदम मौलिकतामा हाम्रो धार्मिक रीतिरिवाज यिनीहरूमा एकदमै मैले संक्षेपमा भने एट्याक भइरहेको थियो, त्यो भयो र हुँदैछ अझ। किनभने हामीहरूलाई जोड्ने एउटा हामीमा एउटा जोडाउने कुराहरू नै सखाप बनाइएको छ। र अब तेस्रो रूपमा चाहिँ नि कस्तो हुन्छ भने राजनीतिक रूपमा डिस्कोर्समा यो जुन अहिले सरकार बन्यो, यो डक्ट्रिन अफ नेसेसिटी अथवा आवश्यकताको अनुरूप अथवा निर्देशनात्मक आवश्यकता भन्ने छ। यसले अब मूलत यहाँनिर प्रश्न के लगाइरहेछ भनेदेखि सम्माननीय प्रधानमन्त्री हाम्रो सुशीला कार्कीले कुनै पनि एउटा कुनै जस्तै तपाईँले 2006 सालदेखि हेर्नुभयो भनेदेखि अहिलेसम्म जति पनि राजनीतिकका कोर्सहरू परिवर्तन भयो, त्यो परिवर्तनमा हरेकचोटि एजेन्डामा सिग्नेचरबाट एउटा रोड म्याप मार्गचित्र तयार भएर त्यो बुद्धा मस्यौदामा सही गरेर यो कुरा गर्ने कार्यनीति कार्ययोजना बनेर अनि मात्र कसैले शपथ या सिग्नेचर गरेको अवस्था। तर यो पालि सम्भवतः शून्यतामा सिग्नेचर भइरहेको देखिन्छ र यसले मूलत राज्यलाई निकासबाट निकास पछाडिको विकास भनाइ मतलब यहाँनिर त अहिले तीनवटा कुरामा आउला, त्यो चिजहरू चाहिँ चुनावी सरकार हो, त्यही पनि आवश्यकताको अनुरूपमा म अलिकति जोडेँ। कानुनी रूपमा अगाडि राम्रोसँग बढ्दैन, यसको एकदमै शङ्कामा छ। भावनात्मक रूपमा चाहिँ नि यो सरकार एकदमै welcome भएको छ संक्षेपमा।
त्यही त रोडम्याप बिनाको सरकार,
हजुर,
यस्तो सरकारले निकास दिन्छ त?
अब त्यही त यहाँनिर प्रब्लम यही नै छ कि कस्तो भनेदेखि उहाँ पूर्व प्रधान न्यायाधीश होइन, कानुनको ज्ञाता, सम्माननीय व्यक्तित्व, हामीले पनि सम्मान गरिरहेको व्यक्ति यो।
तर यस्तो पनि छ नि, आन्दोलन भइसकेपछि त्यहाँ संविधान कानुन हेरिँदैन, सार्वभौम सत्ता सम्पन्न भनेको जनता हो।
हजुर,
जनता सडकमा ओर्लेपछि विगतका आन्दोलनमा जे भएको थियो अहिले त्यही हो भनिन्छ। अनि त्यो कानुनको धारा खोज्न थाल्यो भने त सरकार त सर्वोच्चबाट गइहाल्छ नि फेरि पनि।
त्यही त मैले भने नि अघि, व्यवहारिक रूपमा भावनात्मक जस्तो कानुनी रूपमा हामी निकास कसरी देला न्यायालयले त्यो विश्लेषण गर्छ होइन। न्यायालय पनि हामीसँग अहिले डुअल एकदम तपाईँ कस्तो भनेदेखि डिलेमामा छौँ कि कन्फ्युजनमा होइन। न्यायालयले न्याय बचाउनको लागि त्यो धारा पल्टाउने कि नपल्टाउने, या चाहिँ भावनाको रूपमा चाहिँ नि यो भावनाको रूपमा चाहिँ नि यो देशलाई अगाडि अग्रगामी दिशामा कसरी लैजाने, न्यायालयले त केही न केही त लेखिदिनु पर्ला नि त होइन। सुशीला कार्कीज्यूको प्रधानमन्त्री यो कारणले चाहिँ नि ठिक छ, उहाँलाई अगाडि चाहिँ नि कार्यपालिका न्यायपालिका अब व्यवस्थापिका त अलिकति सस्पेन्डै छ, त्यो जाओस् जानुपर्छ भनेर त्यही केही त लेखिदिनु पर्ला नि त न्यायालयले।
त्यो लेख्न पर्ला। तर तपाईँ यो जेएनजी आन्दोलनको पनि एउटा विज्ञको रूपमा हुनुहुन्छ, नजिकबाट जेएनजी आन्दोलनलाई हेर्नु भएको छ र जेएनजीको मुभमेन्टमा पनि हुनुहुन्छ मैले बुझेअनुसार।
हजुर,
यस अर्थमा जेएनजीले जे भनेको थियो अहिले पनि यो सरकार बनेपछि संसद विघटन मात्र होइन, अन्य तह पनि विघटन हुनुपर्थ्यो र यी संवैधानिक निकायका जति पनि छन् पदाधिकारीहरू तिनले ठाउँ छोडिदिनुपर्छ, तब मात्र यो सरकारले काम गर्न सक्छ भन्दैछन्।
ओके, यस्तो छ टङ्गलजी, अब तपाईँको यो अलिकति म बताइदिइहालौँ। यो कस्तो जेनजीहरूको बारेमा तपाईँले भन्नुभयो, यो जुमर ग्रुपहरू जहिले पनि इन्टरनेट सोसल मिडियामा बसिरहने जुमर ग्रुपहरूको जुमरबाट जे तानियो, जेड तानियो र जेनेरेसनहरू चाहिँ निकोबाट जेनजी बन्यो। यो Gen Z group American writers, अब यो कसरी पनि आएको अलिकति हिस्ट्री सानो 30 सेकेन्डमा भने, जब तपाईँको दोस्रो विश्वयुद्ध भइसकेपछि मानिसहरूले एकदम यो हाम्रो युग छ नि, तपाईँ हाम्रो युग छ नि, हामी के त झोले कार्यकर्ता दास हनुमान र जे गरे पनि हामीहरूले हाम्रो पुस्ता 20 वर्षदेखि 30 वर्ष यो राजनीतिक कोर्समा यस्ता अलिकति जस्तो गगन थापा, विश्वप्रकाश, यो चाहिँ नि भट्टराई सट्टराई नै जम्मै पनि त जति यो अहिले परिपक्व युवाहरू पनि यही दुनियाँमा हराए, यिनीहरू जेनवाईमा परे होइन। र यिनीहरूले यस्तो गरिदिएको कारणले चाहिँ नि अहिले जेनजेड चाहिँ नि आयो, कसरी जेनजीहरू चाहिँ नि भने यिनीहरू सहन सक्दैनन् यो कुराहरू चाहिँ नि। यो दोस्रो विश्वयुद्धबाट चाहिँ नि तपाईँको जब मान्छेमा चाहिँ नि स्कार्सिटी आयो, यो चिजहरूले यसलाई चाहिँ नि स्ट्रेस दियो अलिकति। अब तपाईँको मलाई प्रश्नको कुरा गर्दाखेरि उहाँहरूको मागको कुरा गर्दाखेरि म यहाँ अलिकति सरप्राइजमा के छु भन्दाखेरि सम्माननीय प्रधानमन्त्री अहिलेको नवनियुक्त र तीनवटा मन्त्रीले अथवा उहाँहरू मन्त्रीहरूलाई त छोडौँ, उहाँले जब आफ्नो पुस्तिकामा म पहिलो महिला प्रधानमन्त्री भनिरहँदा जेनजीको रोडबाट के थियो त माग, सामाजिक सञ्जालबाट के थियो त माग, त्यो मागलाई सम्बोधन हुने गरी उहाँले सिग्नेचर गरेर प्रधानमन्त्रीको पद धारण गर्नुभएको हो त। फेरि हामी जहाँ पनि आलोचना होइन, यो क्रिटिसिजम गर्ने त हामीले एनालाइसिस भनेको, विश्लेषण भनेको, समालोचक भनेको नै यही नै हो।
तर त्यो कुनै पनि जस्तै उहाँहरूको माग न्यूनतम भ्रष्टाचारीहरू 2047 सालदेखिको राजकीय पद धारण गरेको कारवाही भनेर लेखाएको छ त छैन नि। ओके, हो यो पनि यो आवश्यकताको यो चाहिँ नि अनुरूप भन्ने पनि भएन कि यहाँनिर, किनभने विशेष परिस्थितिमा बनेको सरकार अब राष्ट्रपति हुनु नै छ, हो, अप्पर हाउस अलरेडी छ, प्रदेश अलरेडी छ, भनेपछि उहाँहरूले त के त भन्दा तिनैवटा चाहिँ नि सदनहरू बन्द गरिदिनु भयो, डिजल्भ गर्नुपर्छ अथवा डिमोलिसै भनेको छैन होइन। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा तिनैवटा छ, काहीँ लेखिएको?
छैन। त्यही त त्यो रोडम्याप बिना केवल प्रतिनिधि सभा विघटन भयो, तलका प्रदेश त बाँकी नै छन्।
तपाईँले काहीँ रोड म्याप पाउनु भएको छ?
त्यति मात्र होइन, प्रदेश विघटन गरेर सङ्घीयताको पनि औचित्य समाप्त भयो, उनीहरूको त्यो पनि छ, एउटा आवाज थियो, त्यसमा पनि प्रवेश गरेन।
हजुर,
कि कतै भित्री रूपमा कुरा भइरहेछ कि जुन प्रधानमन्त्री हुँदाखेरि रोडम्याप लिखितम रूपमा नभए पनि मौखिक रूपमा यो यो गरौँला, सरकारले जब पूर्णता पाउँछ त्यसपछि हामी आवश्यक कदम चालौँला भन्ने पनि छ, पनि भन्छन् भित्र।
तपाईँले एउटा पोइन्ट चाहिँ छुटाउनु भयो टङ्काजी।
हजुर,
जेनजीको जोरदार आवाज भनेको तपाईँको दुईवटा थियो। दुईवटामा के भने एउटा स्टेबल 4 वर्ष या 5 वर्षको कार्यकारी प्रधानमन्त्री, त्यो छैन, काहीँ लेखिएको छैन। त्यति सानो चिज पनि जेनजीको सम्बोधन गरिदिन सकेको देखिँदैन, एक है। दोस्रो उहाँहरूले चाहिँ के भन्दा एन्टी करप्सन, ल सामाजिक सञ्जाल सुचारू त केपी ओली सरकारले नै तुरन्त डराएर गरे भोलिपल्टै होइन, गृहमन्त्रीको राजीनामा पनि दिए। तर अब एन्टी करप्सनमा चाहिँ नि यिनीहरूको कस्तो भन्छ नि प्रतिशोध र ईर्ष्या र ग्रुपहरूको पनि स्वार्थ ग्रुपहरूको पनि त्यहाँ इन्भल्भमेन्ट थियो होइन। त्यो क्रममा अहिले खै त सिधा प्रधानमन्त्रीज्यूले त सबभन्दा पहिला त्यो दुईवटा मुद्दालाई बुदालाई त संस्थागत गरेर निर्णयमा चाहिँ दिनुपर्नेमा अहिले एक पछाडि अर्को, अर्को पछाडि अर्को प्रधान के अरे मन्त्रीहरू नियुक्ति गरेर त्यही पुरानै प्रक्रियाबाट त्यही कार्यशैलीबाट चाहिँ नि सरकार बन्दैछ। र फेरि केही मन्त्रीहरूले आफ्नो एउटा लोकप्रियता हासिल गर्नको लागि म तलब लिन्न, सुविधा लिन्न, भत्ता लिन्न, यो खोजेको होइन के जेनजीले। That's a different story, why don't you understand के यो कहिले पनि जेनजीले माग होइन कि जेनजीको माग भनेको त्यो देख्नुभयो नि कति कति पैसा बोरामा लुकेर बसेको पैसाहरू, त्यो पैसालाई चाहिँ नि तपाईँको अथवा 1000 र 500को नोटलाई चाहिँ बन्दीकरण गरेर त्यसलाई चाहिँ कारवाही चाल्ने हो कि त्यो पहिलादेखि राजकीय पद धारण गरेर 2047 सालदेखिको तिनीहरूलाई कारवाहीमा लिएर आएर एउटा आयोग आजै गठन गरियो भनेर प्रधानमन्त्रीले घोषणा गर्न पर्यो। प्रदेश के अरे तिनटै सदन खारेज भयो भनेर घोषणा गर्न पर्यो।
यहाँले भने जस्तै मुलुकमा कार्यकारी प्रधानमन्त्री निर्वाचन प्रणाली मैले भने अघि त्यही हो, कार्यकारी प्रधानमन्त्री सहितको निर्वाचन, प्रदेशको संरचना कम अथवा फ्याँक्ने, माथि केन्द्रको सांसदको सङ्ख्या पनि घटाउने, सांसद मन्त्री बन्न नपाउने व्यवस्था, यस्ता कुराहरूमा प्रवेश नगरिकन अर्को महत्त्वपूर्ण भ्रष्टहरू 2047 सालदेखि यताका जति पनि छन् त्यसको छानबिन गरेर कानुनी दायरामा ल्याउने, यति कुरामा प्रवेश नगरिकन तपाईँको आउने घोषणा गरिएको निर्वाचन त सम्भव छैन।
हजुर।
यही संविधान अनुसार निर्वाचनमा जाने सम्भावना पनि छैन भने यो सरकारले त्यस बाटोमा जाने कुनै रोडम्याप आगामी दिनमा बनाउन सक्छ कि सक्दैन? अब जिएनजीहरू त फेरि उठ्छन् भनिसकेका छन्, हामी यो अनुसार यसै गरी गयो भने हामीले मान्दैनौँ। यहाँहरूले पनि भित्रबाट कुराकानी गरिरहनु भएको छ।
अब यसमा चाहिँ नि टङ्क सर कस्तो भन्दाखेरि सबभन्दा पहिला यदि राज्यको उपस्थिति हुँदासाथ पहिलो स्टेप भनेको जति पनि तथाकथित भ्रष्टाचारीहरू होइन, अब को छैनन्, को शुद्ध छ, को भ्रष्ट छ त्यो बादमा पछि थाहा पाउने कुरा हो, उहाँहरूको ब्याङ्क खाता फ्रिज हुनु पर्थ्यो है। त्यसपछि सम्पत्तिहरू पनि लगभग फ्रिज हुनु पर्थ्यो। अब अहिले त तपाईँको मालपोतमा गए जग्गा पास गर्दै भयो, जसले जसलाई दिए पनि भयो, ब्याङ्कमा भएको पैसा जसले जसलाई पनि ट्रान्सफर गरे भयो होइन। त्यो पनि त एउटा यो जनभावना यो चाहिँ नि यो तपाईँको आन्दोलन, यो नव युवाको आन्दोलनमा थियो। अब रह्यो तपाईँको कस्तो भने यो चुनावको परिकल्पना यो अहिले बनिरहेको सरकार अथवा अहिलेको परिस्थिति यो कन्टेम्पोरेरी सिचुएसनले म देख्दिनँ। किन भन्दाखेरि अब तपाईँको कस्तो हुन्छ भने सायद के एउटा रणनीति र कूटनीति बनिराखेको छ भन्दाखेरि मैले अघि पनि भने नि, जेन्जीलाई अहिले एउटा स्ट्राइक भइरहेछ, डिभाइड एन्ड रुल भन्ने। केही दलका शीर्ष नेताहरू अथवा केही नेताहरू, उग्र नेताहरूलाई चाहिँ धम्की, प्रतिशोध, त्रासको वातावरण बनाएपछि त्यो जेन्जीहरू साइड लाग्छन्, उनीहरू डराउँछन्। र अर्को के पनि भयो भनेदेखि हामी पनि 15 दिन अगाडिदेखि यो जेन्जीका ग्रुपहरू चाहिँ पहिला चलिरहेको छ भन्ने चाहिँ नि थाहा थियो, त्यति हामी सिरियसली स्टडी गरेन। जब भदौ 23 र 24 को यो काण्ड भइसकेपछि हामीले स्टडी गर्न थाल्दाखेरि चाहिँ उनीहरूमा पनि बिचरा अहिले भर्खर राजनैतिक चेतना आयो। अहिले हिजो भर्खर पनि रिपोर्टर्स क्लबमा एकजना भाइले दिए, दीपक भन्ने भाइ एकजना आइरहेछन्, उनीहरूले चाहिँ 154वटा सदस्य के अरे एडमिनहरू बनाए, बाहिर युएसमा, लन्डनमा जहाँ तहीँ छरिया छन्। तर के त यिनीहरूले यो 8वटा राजनैतिक दलले दिएको चुनौतीलाई यिनीहरूले प्रिटेन्ड गर्न सक्छन्, यिनीहरूले चाहिँ नि रेसिस्ट गर्न सक्छन् र यिनीहरूलाई चाहिँ नि त्यो चुनौतीलाई चाहिँ नि अकम्पलिस गर्दै अगाडि चाहिँ नि फेरि जान सक्छन् त, फेरि यो देशमा चाहिँ नि फेरि द्वन्द्व आउने हो त एउटा कुरा। र चुनाव त्यतिखेर मात्र सम्भव छ, त्यो चाहिँ फेरि असम्भवको मात्र कुरा नगरौँ, सम्भव त्यतिखेर मात्र छ जतिखेर 8वटा दलले सघाउने एउटा, र विदेशी कूटनीतिज्ञहरू, विदेशी संस्थाहरू अथवा देशले चाहिँ नि सघाउने दोस्रो
होइन, त्यो त छ नि, यहाँले भने जस्तो पहिलो विदेशीले सघाउने भनिसके, 8 दल पनि चुनावमा जान्छौँ भनिसके, यो चुनावमा हामी भाग लिँदैनौँ भनेनन्, चुनाव केन्द्रित हुनुपर्छ भनिसके।
भनिसके। ओके,
भनेपछि भित्रभित्र यिनीहरूको सहमति भइसके जस्तो छ।
होइन, अब यो जेन्जीको एउटा कस्तो चाहिँ नि सानो सिम्पल परिकल्पना के थियो भने बालेन या हर्क साम्पाङ या कुलमान मोस्ट पपुलर एउटा नेता आउँछन् जसले पपुलरिजममा चाहिँ नि कार्यकारी प्रधानमन्त्री धारण गर्छन्, पद धारण जित्छन्, हामी जिताउँछौँ होइन, र बाउ आमा काका काकी सबैलाई भनेर जे जे गरेर पनि अब एमाले काङ्ग्रेसलाई हाल्ने भोट भन्यो भने जिताउँछौँ भन्ने थियो। तर अब के त कार्यकारिणी यसैमा यो 884 सांसद अथवा 275 सांसद अथवा 753 पालिका अथवा 6743 चाहिँ वडाका अथवा 36,124 जनप्रतिनिधि यो डाटा हुन्। यो डाटामा चुनाव गराएपछि त सिमिलरली परे आयो भने अहिले आइसक्यो, महेश बस्नेतज्यूले भनिसक्नुभयो, परे आयो भने हामी गगन थापालाई नै मानेर दुईवटा पार्टी मिलेर भए पनि हामी चुनाव लड्छौँ भनेपछि त what is new? तपाईँको इनोभेसनको कुरा गर्छन् त होइन त जेन्जीहरू, नयाँ नवीनतम कुराहरू के हो त, के पनि आएन त। अनि सुशीला कार्की जुन प्रधानमन्त्री बन्नुभएको छ उहाँले त यसलाई स्थापित गर्नुपर्छ, उहाँले लडाइँ लड्नुपर्छ। उहाँ त एउटा 4 महिना 5 महिनादेखि यो जेन्जीको अभियन्ता बनेर हिँड्या भएर न उहाँलाई चाहिँ नि मानिएको हो।
त्यही त केपी ओलीलाई फाल्न र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई मात्र त्यो आन्दोलन होइन होला नि।
त्यो हो भनेदेखि त बा गयो आमा आए, सिम्पल। बा जानुभयो आमा आउनुभयो, nothing change, then the change suppose to be done भने त्यो हो के भन्दा म यहाँबाट अपिल गर्न चाहन्छु र हाम्रो हरेक जेन्जीको अन बिहाफमा के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री, सम्माननीय पूर्व न्यायाधीशलाई कानुन र यो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाकै हेड हुनुहुन्छ अहिले, र यो तिनवटा हेडको रूपमा तपाईँले अहिले सरकार विस्तार योतिर दिमाग होइन कि कसरी चाहिँ नि तपाईँले चाहिँ नि यो 48 47 सालदेखिको त्यो प्रतिनिधि सभा र यो तिनटै सदन भङ्ग र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कसरी बनाउने त्यो कुरामा चाहिँ नि रामचन्द्र पौडेलसँग गर्ने हो कि सेनासँग गर्ने हो कि मल्टिपल दलसँग बसेर हो कि आज या भोलि यो हप्ताभित्रमा
अनि रापतापमै केही नगर्नेले सेलाइसकेपछि गर्छ।
त्यो फलाम तातेको बेला न आकार दिनु पर्यो नि होइन र, त्यो त एकदम नोमिनल स्टेटमेन्ट छ त टङ्कजी। अनि म छक्क परिरहेको छु, we are amazed कि अब जस्तै हाम्रो जेन्जीहरूले भन्छ गाइज this is भनेर उनीहरूको त्यो आफ्नो ल्याङ्ग्वेज छ नि, अब त्यो यो हानिदिउँ होइन। म अब एकछिन मलाई ल सोध्दै अलिकति भनिदिनुहोस् न के हुनुपर्छ त भन्दा मैले खाका भन्ने यस्तो हो, 753 पालिकालाई 403मा झार्नुपर्छ, संसद 275मा यसलाई यसरी चाहिँ झार्नुपर्छ, जम्मा कमसेकम 97 जना जति अथवा 107 जति होइन। त्यसपछि समानुपातिक खारेज हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, 88 अरब गइरहेछ अहिले। अब खुसी चाहिँ नि के एउटा भने यो दसैँको बेलामा सदनमा बसेका त्यो निदौनी सांसदहरूले तलब नदिँदाखेरि पनि धेरै बचेर चाहिँ नि कमसेकम त्यो पुनर्निर्माणमा चाहिँ जान्छ।
तिनवटा कुरा मात्र गर्नुपर्छ टङ्कजी, हेर्नुहोस् है।
हजुर,
एउटा पुनर्निर्माण गर्ने र शहीद र 72जना शहीद अझ खोजी गर्नु पर्यो कतिजना पुग्छन् र उहाँहरूलाई चाहिँ नि फेरि चाहिँ मलम लगाउने काम। र मूलत प्रधानमन्त्रीज्यूले चाहे 3 जनाको बनाउनुहोस्, चाहे 9 जनाको 11 जनाको बनाउनुहोस्, पहिलो प्राथमिकताको काम भनेकै भ्रष्टाचारीहरूको फाइल खोल्ने, कारवाही गर्नेको एउटा आयोग, उच्च स्तरीय आयोग। इभन गगन थापाले पनि मार्ग प्रशस्तको लागि बोलिरहनु भएको छ। म उहाँलाई त त्यो कुरालाई चाहिँ नि सेल्युट गर्छु कि हो, यो एउटा हुन पर्यो। र दोस्रो कुरा चाहिँ नि के भन्दाखेरि उहाँले लिएको यो जुन अब जेनजीको यो प्रत्यक्ष कार्यकारिणी, यो समानुपातिक, यो सबै बुदागत रूपमा आजदेखि खारेज भयो, डिमोलिस भयो, तपाईँहरूको माग पुरा भने हिजो श्रद्धाञ्जली दिन जाँदा त्यो बुदा पढ्नु पर्थ्यो त्यहाँ,
त्यो हिम्मत यो सरकारलाई छ?
म देख्दिनँ
देख्नुहुन्न। आन्दोलनबाट बनेको शक्तिशाली सरकारमा त्यो हिम्मत छैन भने जनताको माग कसरी पुर्याउन सक्छ?
होइन। फेरि
तपाईँहरू जस्ता बुद्धिजीवी, लिडरसिपको वकालत, रिसर्च, नेतृत्व विकास गर्नुपर्छ, राजनीतिक कोर्स नै चेन्ज गर्नुपर्छ भनेर लाग्नुभएका अब तपाईँहरू जस्ता व्यक्तित्वहरूको पनि त भूमिका आवश्यक होला नि।
म तपाईँलाई एउटा भनिदिन्छु, हाम्रा अब कस्तो भनेदेखि मिन्चबर्गले के भनेका छन् भने नेतृत्व भनेको पौडी खेलेर खेल्दाखेरि पौडी एकैचोटि त जाने हुँदैन नि, कुनै पनि लेभलको एजको मान्छेले त्यो खेल्दै गएपछि सिक्ने हो। अनि बटर स्ट्रोक, बटरफ्लाई, डाइभ के के हान्ने हो त्यो थाहा हुन्छ। त्यसै गरी सम्माननीय प्रधान न्यायाधीशज्यू पनि त राजनीतिज्ञ त होइन नि त, कानुनका विज्ञ हुनुहुने। अब राजनीतिक कोर्समा आउँदा यति न्यूनतम कुरा चाहिँ के बुझ्न पर्थ्यो भने जेनजीको सडकमा बसेको त्यो आगो, त्यो रगत र त्यो उनीहरूले दिएको बलिदानको माथि म प्रधानमन्त्री बन्दैछु, म खालि त्यो एउटा प्रथम महिला प्रधानमन्त्री मात्र हुन लागेको होइन, फेरि उहाँको विरोध गरेर होइन, हामीले सुझाव र सल्लाह र एनालाइसिस र क्रिटिसिजम गर्ने हरेक नागरिकको अधिकार हो होइन। अब हो यो बिचमा चाहिँ नि के भन्दाखेरि उहाँले के गराउनु पर्थ्यो भने स्थापित, म सिग्नेचर गर्दै गर्दिनँ, म भित्तामा पोस्टर मेरो प्रधानमन्त्रीको टाल्दै टाल्दिनँ, जबसम्म यो जेनजीहरूले शहादत 72जना शहादत भएर स्थापित भएको यो सरकारमा उनीहरूले मागेको चारवटा कुरा, त्यो चारवटा कुरालाई पहिला त दुईवटा थियो होइन, सामाजिक सञ्जाल सुचारू भइहाल्यो, ओके। अब दोस्रो कुरो तपाईँको भ्रष्टाचारीहरूलाई एन्टी करप्सन कारवाही गर्ने, र तेस्रो यो खर्चिलो भयो, किनभने तपाईँ हामी त अब 10 15 20 25 वर्ष कति बाँच्छौँ होइन त, तर उनीहरूको त पुरा 30 40 50 वर्ष छ नि त यो देशमा, अनि उनीहरूलाई यो देश त सकुशल र एकदम समृद्ध विकसित दिनु पर्यो नि त। हो नेतृत्व चेन्ज गर्नु पर्यो, चेन्ज गर्नु भएन भने अहिले फेरि के त भन्दा यो कुरा खै गरा त।
उनीहरूको अर्को पनि आवाज छ नि, माग।
हजुर,
त्यति तपाईँले भने जतिका सबै गरिसकेपछि यसलाई प्रक्रिया अगाडि बढाउन, प्रभावकारी बनाउन अहिलेको जुन पूर्ववर्ती सरकारहरूले जम्मा गरेका मान्छेहरू छन्, विभिन्न संवैधानिक निकायदेखि आयोग हरतिर छन् छरिएर बसेका, तिनलाई पनि फिर्ता बोलाउनु पर्छ र नयाँ ढङ्गले छोटो छोटो सबै राखेर होइन, भरेर होइन, काम चलाउको रूपमा राखेर प्रभावकारी तर त्यो गर्नुपर्छ पनि त भनिरहेका छन्।
त्यो त झन् मेरो पनि आवाज त हेर्नुहोस्, मेरिटको के अरे मेरिटको बेसमा त्यो उहाँहरूलाई नियुक्ति गरिन पर्थ्यो। अस्ति एकजना सरले, नेभिल ब्याङ्कको सरले सम्भवतः भन्नुभएको थियो र म पनि त्यसको शिकार हो। मैले सहरी विकास अन्तर्गतमा 3 चोटि टप 3 मन्त्री परिषदमा नाम निकालेँ, तर म जहिले पनि प्रथम हुन्छु, तर कहिले पनि मैले नियुक्ति पाउन्न। किन? मलाई चाहिँ मागेको पैसा मलाई 70 लाख 80 लाख मैले दिन सक्दिनँ म, किनभने देशमा एउटा समृद्धि होस्, राष्ट्रभक्त मान्छे, राष्ट्रवादी मान्छे, देशमा मैले देखाउने क्षमता र कार्य सम्पादन गर्ने शैली प्रणालीमा म विश्वास गर्ने। अब यो चिजहरू चाहिँ नि कस्तो भने आजै म अलिकति सार्वजनिक अब बिस्तार बिस्तारो गरौँला भन्ने थियो। हो यस्तो कारणले जस्तै त्यो कस्तो भने नियुक्तिहरू जति जम्मैलाई चाहिँ नि हामीले भनिरहेछन् स्वतन्त्र न्यायपालिका, यो मैले जेनजीलाई दिएको आइडिया चाहिँ नि स्वतन्त्र न्यायपालिका भने एउटा लोकसेवाले चाहिँ नि गर्ने, अब प्रधानमन्त्रीले लगेर बुझाइदिने अथवा नियुक्ति गर्ने होइन कि। र अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त पनि के त भन्दाखेरि स्वतन्त्र व्यक्तिबाट चाहिँ अझ तलैबाट इलेक्टेड गराएर ल्याउनुपर्छ र त्यसले चाहिँ प्रधानमन्त्रीलाईसम्म कारवाही गर्न हैसियत र त्यो अधिकार राख्छ भनेर चाहिँ उसलाई चाहिँ त्यो संविधानमा लेखिनुपर्छ, जसले गर्दाखेरि भ्रष्टाचार कमसेकम अलिकति निर्मूलै नभए पनि निस्तेज र तल जान्छ, न्यूनीकरण हुन्छ भन्ने।
र तपाईँले भनेको कुरा यो संवैधानिक नियुक्तिहरू सबैलाई एकै लटमा खारेज गरेर त्यो खारेजी प्रक्रियाबाट अब विज्ञताको आधारमा 9 जना 7 जना चाहिँ सदस्यहरू चाहिँ राखेर छनौट प्रक्रियाका राखेर मेरिटको बेसमा उहाँहरूलाई पुनर्नियुक्ति गरेर चाहिँ देशलाई समृद्धिमा लैजानुपर्छ एक। र दुई, फेरि त्यस्तामा व्यक्तिहरू बौद्धिक व्यक्तिहरूलाई पनि आह्वान गर्नुपर्यो। जस्तै जो मान्छे अहिले रामेश्वर खनाल एज फ्याक्टर बाहेक उहाँले दिएको चाहिँ एउटा पछाडि उसको बिहाइन्ड the scene कुरा नगरौँ, तर कस्तो भन्दा कोही छ त त्यस्ता विज्ञहरू तलब आधामा काम गर्ने अथवा नलिने, सेवा सुविधा नलिने, देशलाई चाहिँ नि 10-5 को सट्टा बिहान 7 देखि बेलुका 7 सम्म काम दिने, म पनि त्यो तयार छु। हामीले भनेको पनि थिएँ। मैले सहर विकासको चाहिँ नि यो उपत्यका विकास प्राधिकरणमा नाम निकाल्दाखेरि मैले इन्टरभ्यूमा के भनेको थिएँ भन्दाखेरि म मेरो आफ्नै गाडी चल्छु या मोटरसाइकल चल्छु, होइन, म तलब सुविधालाई मलाई त्यस्तो इम्फासिस छैन, तर मलाई काम गर्न देऊ भन्दा मलाई सचिवज्यूले के सोध्नु भएको थियो भने त्यहाँ इन्टरभ्यूमा, यो बसेराको बिल्डिङ तपाईँले भत्काउन सक्नुहुन्छ सहरी विकासमा बस्दा भन्दाखेरि मैले तपाईँहरूले चाहिँ नि राजनीतिकरण नगर्नुहोस्, म भत्काएर देखाउँछु भनेको थिएँ मैले। त्यसपछि म पास भएको थिएँ कि, र मलाई एकदम मन्त्री परिषदमा सिफारिसमा पुगेको थियो। तर त्यो बेला एउटा इन्ट्रेस्टिङ टङ्कजी, सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँले के भन्यो भने बाबुराम भट्टराई एउटा डाक्टर गरेको मान्छे 9 अरबको कुरा गरिरहनु भएको छ, मलाई आरोप प्रत्यारोप लगाइरहनु भएको छ, अर्को यो डाक्टर आयो, यस्ता डाक्टरहरू जति सबै बौला हुन् भनेर मलाई भएन।
त्यतिखेर।
र आज हामी राजनीति
अनि उहाँले नियुक्तिमा तपाईँ एक नम्बरमा पर्नुभएको, तपाईँ नियुक्तिमा पर्नु भएन, तपाईँसँग नम्बर घटाइयो, पैसा पनि मागियो, पैसा पनि मागियो
नम्बरै घटाइयो नि मेरो, कस्तो रहेछ प्रक्रिया भने नि, अब मागियो नि, मागियो। अहिले यहाँनिर अझ कुनै दिन मैले चाहिँ त्यो राजनीतिको अहिले कुनै चरम सीमामा पुगेपछि यसलाई डिस्क्लोज गरौँला भन्नेमा छु टङ्कजी।
होइन? तपाईँलाई एउटा उपत्यका विकास प्राधिकरणको प्रमुख आयुक्त भन्छ, जहाँ विकास आयुक्त भन्छ, एउटा विकास आयुक्तमा त नियुक्ति हुँदा तपाईँसित पैसा मागिन्छ भने त यस्ता संवैधानिक निकायका अझै प्रभावशालीमा त कति मागिदो?
हजुर, आयुक्त, विकास आयुक्त।
तपाईँलाई कम्तीमा 70-80 लाख 1 करोडसम्म मागियो होइन? तर तपाईँले दिन सक्नु भएन, पर्नु भएन।
अब यो अचम्म छ हेर्नुहोस्, मैले पहिला अधिकार सम्पन्नमा नाम निकालेँ, ठिक छ, फेरि त्यहाँ पनि के भन्दा के आयो भन्दाखेरि अहिले बितेर जानुभयो स्वर्गीय हाम्रो सुभाष नेवाङले के भन्नुभयो भने यहाँ चाहिँ नि हाम्रो सिडिओ साहब चाहिँ तिमल सिन्हाजीले चाहिँ नि मलाई हामीलाई राजविराजमा बन्दुक पड्काएर हाम्रो एमाले जति सबैलाई चाहिँ नि बचाउनु भएको थियो, त्यसकारण उहाँलाई दिनुपर्छ, तपाईँ प्लिज केजी कमरेड भन्ने कृष्ण गोपाल कमरेड, र उहाँले त्यसो भन्नुभयो। मैले हस् धन्यवाद भने। त्यसपछि सहरी विकास मन्त्रालयमा मैले फेरि नाम निकालेँ तुरुन्तै। निकाल्दाखेरि 3जना हामी परेको थियौँ, म पिएचडी, एकजना हाम्रो अर्यालजी हुनुहुन्थ्यो एमफिल, र अहिले जानुका ढकाल भइरहनु भएको व्यक्ति चाहिँ नि मास्टर मात्र थियो, त्यो पनि आर्ट्समा, त्यो र एक्सपिरियन्स पनि त्यो उनी नारी पत्रिकातिर काम गरिरहेको थियो। जबकि त्यहाँ स्पष्ट लेखाएको छ, अस्ति राष्ट्र ब्याङ्ककोमा पनि लेखेको हुन्छ कि उनीहरूले नियमावलीमा कुनै ठाउँमा 5 वर्ष काम गरिसकेको र विज्ञता हासिल गरेको भनेको थियो।
त्यो विधि विधानमा गएको भए त मुलुक यस्तो हुने नै थिएन नि।
हजुर, अनि हामीले
अब तपाईँ अहिले यो सन्दर्भमा मैले थाहा पाएअनुसार मन्त्री परिषदमा जीएनजी आन्दोलनका तर्फबाट तपाईँको पनि नाम सिफारिस छ। यदि तपाईँ मन्त्री हुनुभयो भने के गर्नुहुन्छ? गर्न सक्नुहुन्छ यी भनेका कुराहरू?
मैले चाह्यो भने के अरे चाहेको चाहिँ यदि यो सरकार यो जेनजीहरूले मलाई साँच्चीकै प्रोजेक्सन गरे, प्रेडिक्टेड गरे भने त मैले चाहेको शिक्षा मन्त्री हेर्नुहोस् है। र शिक्षा मन्त्रीमा म 3वटा काम गर्न चाहन्छु। पहिलो, यो 8 कक्षा पास गरेको मान्छे कुलपति हुने प्रधानमन्त्री यो खारेजी हुनुपर्छ, किनभने
8 कक्षा पास गरेको कुलपति,
अनि प्रोफेसर डाक्टर चाहिँ नि तपाईँको 30 वर्ष काम गरेर मान्छे उपकुलपति, अनि उसले चाहिँ नि ठुलो ज्ञान र गुण दिएर ऊ चाहिँ नि चुप लाएर हजुर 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 sir you are saying whatever you are saying is right भन्न पर्ने यो देश हेर्नुहोस् एउटा।
उपकुलपति,
दोस्रो, विद्यार्थी युनियन खारेजी हुनुपर्छ। शिक्षण संस्थामा विद्यार्थी युनियन भएर ताला लगाउने, ताला खोल्ने, ताला लगाउने, ताला खोल्ने के हो? What the hell is going on यो कम्प्लिटली। र अर्को प्राध्यापकहरू पनि युनियन को पार्टीसँग आबद्ध भएको त्यो पनि कम्प्लिटली, त्यो त टिचर प्रोफेसन, तपाईँले इनोभेसनका कुरा, बिजनेस के अरे नयाँ अन्टरप्रेनरसिपका कुरा, अमेरिकामा 501 जना हरेक दिन अन्टरप्रेनर जन्मिन्छ, नेपालमा एकजना पनि अहिले जन्मिँदैन। ब्याङ्कमा पैसै पैसा जम्मा भएर विश्व पौडेल चाहिँ जिल खाएर बसिरहनु भएको छ।
त्यही त युनियन बनाउने, त्यसपछि कलेज नपढाउने अनि कन्सल्टेन्सी
जाने, त्यसपछि आएर प्रधानमन्त्रीहरूको घर घरमा, मन्त्रीहरूको घर घरमा धाउने, यस्तो प्रक्रियाबाट गएपछि मैले यदि शिक्षा मन्त्री पाउने हो भने यो तिनवटा चिज अविलम्ब खारेज हुनुपर्छ, नम्बर 1।
चलाउने।
र अब कस्तो भनेदेखि तपाईँको हामीले एउटा तपाईँको प्रश्नमा चाहिँ नि 10.5 कक्षा पास गरेका, मैले 10.5 किनभने टेस्टमा एसएलसीमा फेल भएकोलाई 10.5 भनेर हाम्रो एउटा मित्रले भन्नुहुन्थ्यो, उनले त शिक्षा मन्त्री चलाउन सक्छन् भने 8 कक्षा पास गरेरले अर्थमन्त्री चलाउन सक्छन्, जबकि अर्थशास्त्रका डाइमेन्सनहरू, ग्राफहरू मैले एउटा भनेको थिएँ कि यहाँ कस्तो खालको राजनीति भयो भनेदेखि हरि ढकाल चितवनको क्षेत्र नम्बर 2 बाट राज्यसभाबाट विजय हुनुभयो, ठिक छ। त्यसपछि डाक्टर विश्व पौडेल हार्नुभयो, ओके। र उहाँ गभर्नर नियुक्ति हुँदा कुन कुन प्रक्रियाबाट आर्जु देउबा या अरूले कसरी के के गरे त्यो मलाई बुझ्दिनँ, त्यो त मलाई जस्तै भयो होला, पोस्टपेड र प्रिपेड हुन्छ, म हुँदैन भन्दै भन्दिनँ। तर विज्ञताको हिसाबले त हरि पौडेल भन्दा त उहाँ त गभर्नर हुनको लागि लायक व्यक्ति हो नि त। राज्यले सकुशल ससम्मान उहाँलाई चाहिँ नि राख्नुपर्छ, किनभने उहाँ अर्थविद हो क्या। यी कुराहरूमा चाहिँ नि म हमेसा के वकालत गर्दै आइरहेको छु भने अहिले विगत 2.5 वर्षदेखि म बुद्धिजीवी सर्कलहरूको म संयोजक पनि हो, प्रतिनिधि पनि हो, एउटा साधारण भुइँमान्छे पनि हो। र के छ भने उहाँहरूकोमा के भने राजनीति भनेको नीति र विचार मिलाएर राज गर्ने अथवा राज्य सञ्चालन गर्ने नीति हो। तर यिनीहरूले व्याख्या चाहिँ के गर्दै भने गलत प्रक्रिया र पद्धति मिलाएर आफूलाई देवत्व गरेर फाँसीवादका सिद्धान्तहरू लिएर आएर अनि राज्यमा जसरी हुन्छ आफ्ना मान्छे भर्ती केन्द्र बनाए, जसले गर्दाखेरि हामी जस्तो व्यक्तिहरू टेलिभिजनमा बोल्ने बाहेक अरू के पनि भएन सर।
जस्तो अहिले जुन परिवर्तन भएको छ नि, राजनीतिक रूपमा त परिवर्तन भयो, तपाईँ पिएचडी एसोसिएसनमा पनि हुनुहुन्छ, बौद्धिक क्षेत्रको एउटा बौद्धिक समाजको संयोजन पनि गर्नुहुन्छ र अहिले यो जेएनजी आन्दोलनसँग नजिक रहेको हुनाले जेएनजीहरूले पनि अब यो केही नामहरू सरकारमा पठाएकोमा तपाईँको पनि नाम छ।
हजुर छु
अब तपाईँको शिक्षा मन्त्रीका लागि होला के होला कुनै होला अथवा के हुन्छ यो परिस्थितिले भोलि देखाउने कुरा हो। अब यो मुलुकमा यदि चेन्ज नभइकन तपाईँले भने जतिका जति छ नि कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेज, संवैधानिक नियुक्तिहरू खारेज, 47देखि यताका सबैलाई सबै भ्रष्टहरूलाई कारवाही, यी कुराहरूमा यदि यो सरकार जान सकेन भने जेएनजी ग्रुपले भनिरहेको छ अहिले पनि आन्दोलन स्थगित मात्रै हो,
स्थगन भएको छैन,
बन्द छैन, केवल स्थगित मात्रै हो।
बन्द छैन।
घोषणा गरेर अब हाम्रो आन्दोलन सकियो, सम्पन्न भयो भनेका छैनन्। त्यो आगो, त्यो त्राप अहिले पनि भित्रभित्र छ भनिन्छ। त्यो तातेर फेरि आयो भने त अर्को दुर्घटना हुने स्थिति बन्न सक्छ, समयमै सचेत हुनुपर्छ पनि भनिरहेका छन्। तर सरकार कता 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 संविधान कता दलहरू सबैलाई मिलाउनु खोज्दाखेरि झन् गन्जागोलतर्फ जाने त होइन भन्ने पनि अर्को प्रश्न शङ्का छ। अब कसरी जाने?
अब यस्तो छ टङ्कजी, मेरो विषयमा चाहिँ नि मैले चाहेको कुनै त्यो मेरो पहिला कुरा जेनजीले राखेको माग सम्बोधन नभइकन यदि मलाई चाहिँ नि अफरै आए पनि म खाँदिनँ। हेर्नुहोस्, मलाई राजनीति त्यसरी जानु पनि छैन र पदको लोभ पनि छैन। मैले हमेसा बौद्धिक समाजमा प्रतिनिधिको रूपमा काम गर्दा सबैजनासँग पूर्व आइजिबी, पूर्व जज साहबहरू, पूर्व सचिवहरू सबैसँग बसेर काम गर्छु। र युवाहरूसँग किन जोडिया भन्दाखेरि मलाई चाहिँ एउटा बडो इन्ट्रेस्टिङ सब्जेक्ट लाग्छ कि के हो त यिनीहरू किन यसरी जोडिरहेछन्, के हो त यिनीहरूको चाहन भन्दाखेरि मैले केही चिजहरू जस्तै उनीहरूको शिक्षामा, स्वास्थ्यमा एकदमै सुधार होस्, नेतृत्व राम्रो आओस्, स्टेबल 4 वर्षको गभर्मेन्ट होस्। हाम्रो चाहिँ नि हामी जब टिकटक र यो जम्मै सामाजिक सञ्जालमा बस्दा राज्यप्रति राज्य एकदम राम्रोसँग स्मुथली चलिरहेछ भनेर उनीहरू अरूतिर लाग्न पाउन्, उनीहरू त्यहाँ ड्र्याग नहुन् भन्दा रहेछन् यिनीहरूले, होइन? म बुझ्दा अब यो मेरो सवालमा चाहिँ मैले चाहेको त के भन्दाखेरि मैले त्यो गरी पनि राखेको छु। जेनजीको अन बिहाफमा जेनजीले भनेका कुराहरू बुदागत रूपमा हामीले लेखी पनि रहेछौँ। त्यो लेखेर अहिलेको सरकारले त्यसलाई सम्बोधन गरिदियोस् त्यो मागलाई भनेर मैले त सचिवालयमा हामीहरूको स्ट्रेन्थ पनि त्यही नै हो होइन, कमान्ड पनि त्यही नै हो, लेख्न केही सकिन्छ, बुझाउन सक्छौँ होइन, जे गाइड गर्न लागेको त।
अब यहाँ वास्तवमा नेतृत्व विकासमा विद्यावारिधि पनि गर्नुभएको
हजुर हजुर।
त्यस्तो खालको युवा छ जो सक्षम पनि छ, गर्न पनि सक्छ, दोस्रो पुस्ता छ, तेस्रो पुस्ता छ, र पनि यी परम्परागत रूपमा हुर्केका एक चरणमा उनीहरूले गरे काम पनि, तर त्यही परम्परालाई थामिरहे, धानिरहे। त्यस्ता दलहरूले नेतृत्व हस्तान्तरण कहिले गर्न चाहेनन्? नेतृत्व विकास उनीहरूले तल गर्न नचाहेको हो कि आफू मात्रै सर्वेसर्वा भएर बस्न खोजेको हो कि? तपाईँ एउटा त्यो लिडर, युवा नेतृत्व विकास हुनुपर्छ भनेर त्यो क्षेत्रको ज्ञान राख्ने विद्यावारिधि गरेको व्यक्ति किन त्यसो भयो होला? नेताहरूमा त्यो सोच किन आएन होला?
म तिनवटा व्हिल्समा तपाईँलाई यसको प्रत्युत्तर लगाउँछु। अङ्ग्रेजीमा एउटा के भनाइ छन्, जेरोन्टोक्रेसी भन्छ। त्यो भनेको चाहिँ अशक्त, बिमार, वृद्ध, वयोवृद्धहरूले चलाएको देश। तिनवटा। अहिले खास त यो मिडियमहरूले चाहिँ नि हाँस्नु पर्यो, योगेश भट्टराई, गगन थापा, विश्वप्रकाश, यो दीपशिखाहरू, उनीहरू ज्ञानेन्द्र साईहरू हाँस्नुपर्छ, खुसी हुनुपर्छ, किनभने तिनवटा त म्युजिकल चेयरलाई त जेनजीले त कहाँ पुऱ्याइदिए पुऱ्याइदिए नि होइन त,
कहाँ पुर्यायो? तर जेएनजी आन्दोलनले पनि त त्यही वृद्धलाई ल्याएर प्रधानमन्त्री बनायो नि फेरि।
होइन, फर the time being हो त्यसलाई अहिले अलिकति जाउँ। अब यसपछि आएर अर्को के छ भन्दाखेरि न्युरोक्रेसी भन्छ। न्युरोक्रेसीमा चाहिँ के भन्दाखेरि जान्दै नजानेका संसदमा भित्र छिर्यो भने पनि के बोल्ने के नबोल्ने, कसरी जाने, कस्तो प्रस्तुत गर्ने भन्छ यो म्यानेजमेन्टले। तर मेरिटोक्रेसीले चाहिँ नि के भन्छ भने यो चाहिँ नि जानेका बुझेर त्यसलाई चाहिँ नि सदन चलाउन सक्ने। अब यहाँ एउटा के देखिएको छैन भनेदेखि यो देशमा विडम्बना के छ भन्दाखेरि दुईवटा कुरा जोड्छु। राष्ट्रमा यदि सङ्कट र विषम परिस्थिति आयो भनेदेखि त्यो खालको राष्ट्रिय नेतृत्वै थिएन। तपाईँले देख्नुभयो त सिंहदरबार जलिरहँदा न खेलाडी आए न आर्टिस्ट आए, राजेश हमाल खै, भुवन केसी खै, त्यसपछि सिङ्गरहरू खै, उहाँहरू या इभन त पब्लिकसँग पपुलराइज भएको मान्छे बालेन शाह आएको भए नि हुन्थ्यो, प्लिज यो नजलाउँ भने भए त सायद थामिन्थ्यो नि। हो, जसरी मुम्बईको काण्ड हुँदाखेरि, मुम्बईमा द्वन्द्व हुँदाखेरि मुस्लिम र चाहिँ हिन्दू हुँदाखेरि चाहिँ सचिन तेन्दुलकर, कपिल देव जस्ता बलिउड स्टारहरू सबै, सुनिल दत्तहरू हामीलाई हान्नुहोस् हामीलाई हान्नुहोस् भनेर आउँदाखेरि मन्थर भयो। खै नेपालमा त्यो एउटा। र दोस्रो यो वृद्धहरूले चाहिँ के गरे भन्दाखेरि अब केपी ओली स्पष्ट रूपमा के भन्छन् भने म अब फेरि संविधान संशोधन गरेर म फेरि 11औं महाधिवेशनको मङ्सिरको म चाहिँ नि अध्यक्ष हुँ र फेरि 4 वर्ष प्रधानमन्त्री बहुमत ल्याएर गर्छु भन्दा त जेनजी मान्छेहरूको त यो प्रेसर कुकरमा चाहिँ नि सिटी बजाए जस्तो आगो बल्यो कि टङ्कजी। मैले उनीहरूलाई सोधेको छु होइन। हो त्यो कारणले यो तिनवटा न्युरोक्रेसी, मेरिटोक्रेसी र जेरोन्टोक्रेसी। जेरोन्टोक्रेसीलाई नो, न्युरोक्रेसीलाई सिकाउनु पर्यो है। त्यसपछि आएर के भन्छ भने मार्क ट्वेनले के भन्छन् भन्दाखेरि डाइपर र लिडर्स should be change. समय समयमा डाइपर र नेतृत्व परिवर्तन गरेन भनेदेखि गन्ध फैलिन्छ, ठिक छ, त्यो गन्ध फैलेको हो अहिले। ओके, अब मेरिटोक्रेसीमा जसले सरकार चलाउन सक्ने सम्भावना त्यो जस्तै अर्को फेरि नेतृत्व जन्मिने भनेको हाम्रो सिद्धान्तले के भन्छ भने भिडबाट जन्मिने हो कि। 32,000 युवाहरूमा मध्येमा तपाईँको 10जना पनि युवा हुन सक्छ नि त। त्यो युवालाई छानेर उनीहरूलाई प्रशिक्षण दिने, दीक्षित गर्ने, शिक्षित गर्ने र राज्यमा ल्याउने, यिनीहरूलाई जाना छैन भनेर बाइपास गर्ने होइन। यही चिज राज्यले गर्दाखेरि आज राज्य यो दुर्घटना पुगेर हामी 25 खरब जति चाहिँ नि डिसमेन्टल भयौँ।
अब फेरि अब युवाहरूको नेतृत्वको विकास देशको निकासका लागि अग्रसर हुने सम्भावना छ कि छैन?
छ।
छ। भनेपछि अब भने बमोजिम भएन भने फेरि जेएनजी सडकमा आउँछ।
उनीहरूको पहिलो माग फेरि त्यो सबै सकिएर शून्यतामा गयो भने पहिलो माग भनेको सुशीला कार्कीको राजीनामा। हामीले तपाईँलाई बा बनाएर बालाई हटायौँ, आमा लिएर आयौँ। आमाहरूले तपाईँले यो फेरि तपाईँको पनि त्यही प्रधानमन्त्री कै कुर्सी बचाउनको लागि हो भनेदेखि र त्यो निर्णयहरू आएन भनेदेखि मलाई लाग्दैन फेरि जेनजीहरूले चाहिँ नि त्यसलाई चुपो लाएर बस्छन् जस्तो। हुन त यहाँनिर यो हुने कोसिस भइराखेको छ, हेर्नुहोस् है। यो अहिले कस्तो हुन्छ भने राजा ज्ञानेन्द्रले त्यो एउटा आन्दोलन कलङ्कीमा भइरहँदाखेरि चाहिँ 62-63को आन्दोलनमा के भनेको थियो भने one stitch is better than 9 stitch भनेको थियो कि अमेरिकन बनाइयो। 9वटा टाँकाभन्दा एउटा टाँका बेटर भनेर एकै टाँकामा चाहिँ उनले छोडिदिएको थियो कि, बुझ्नुभयो नि।
हो,
9 टाँका किन लगाइरहने भने त्यो त घाउ त धेरै हुन्छ नि त, होइन। हो त्यस्तै गरी हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले जेनजीको मागलाई सम्बोधन गर्न सक्नु भएन भने उहाँ सी is failure, र त्यो फेलियरले कुर्सीमा नबसेर मार्ग प्रशस्त गरिदिनुपर्छ।
जेएनजीले मात्रै होइन, अहिले त भ्रष्टाचारलाई एकदमै न्यून गर्नका लागि भ्रष्टाचार नहुने, कुशासन अन्त्य र सुशासन कायम गर्ने कुरामा त आम मानिसहरू सबै एक छन् नि। जेएनजीले अहिले नेतृत्व गरेर सडकमा आयो बेग्लै कुरा हो, तर बुद्धिजीवीहरू हरेक सरकारका मान्छेले त आवाज बोलिरहेका थिए नि। यस्तो खालको बनिसकेको थियो मुलुक, अब यही ढङ्गले चल्यो भने मुलुक कोल्याप्सतिर जान्छ यस्तो भनिरहेका थिए। त्यो कोल्याप्सबाट बचाउनका लागि पनि यी कतिपय कुराहरू, कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचार अन्त्य, सुशासन कायम, यी प्रदेशहरूको सङ्घीयता जुन राम्रो आफैमा बेठिक त होइन, तर त्यो लुटतन्त्रमा परिणत भयो, यसको अन्त्य, जस्ता कुराहरू त मेजर छन् नि।
अब यसको हुन्छ, यो कस्तो हुन्छ भने हाम्रो लिडरसिपमा के भन्छ भन्दाखेरि एउटा जे पनि तपाईँको साइन्समा पनि छ होइन, हामीहरूको 3वटा स्टेप हुन्छ होइन। त्यो हाम्रो छ नि इनपुट, प्रोसेस र आउटपुट आउँछ। हाम्रो इनपुट पनि भइसक्यो, प्रोसेसमा गइरहेको छ, आउटकम के हो त होइन। त्यो आउटकममा संस्थागत भएन भनेदेखि त यो देशले अब जस्तो तपाईँको भनेकोमा 4-5वटा कुरा म प्रस्टाइदिन्छु। कार्यकारी प्रधानमन्त्री किन भन्यो भन्दा उनीहरूले 4 वर्षको स्टेबल गभर्मेन्ट सोचिरहेछन् एक। त्यसमा अर्को के आउँछ भन्दा एउटा स्टेबल बुद्धि भएको, विवेक भएको युवा मान्छे देशलाई चाहिँ कुदेर गएर, जस्तै अस्ति त्यो नखुतिर यो चाहिँ असोज 12 गते चाहिँ छतमा बसेर ग्वार ग्वार भनेर 3जनाले आवश्यक ऊ मागिरहेछन्, हेल्प मागिरहेछन्, तर गृहमन्त्री भिजिबिलिटी पुग्दैन भने गृहमन्त्री यङ भइदिए पौडी खेलेर नि लिएर आउँथे कि, बुझ्नुभयो नि। नभए आर्मीलाई हामफाला भनेर उनी त्यहाँ गएर गएपछि हो त्यस्ता औषधि खाएर र घरमा डबल ब्ल्याक खाएर चाहिँ नि राज्य चलाउने होइन नि त, त्यो खोजेका। र अब यस्तो कथा तपाईँले अर्को के बुझ्नु पर्यो भन्दाखेरि जेनजीको मागलाई चाहिँ नि यो एकदमै मार्मिक छ, सान्दर्भिक छ, देशलाई बचाउने माग हो यो होइन। र यो मागलाई संस्थागत गरिदिनको लागि चाहिँ नि अहिले चाहिँ नि किन भन्दा जेनजीले के बुझेको छ भन्दाखेरि यो जेनजी मात्र होइन, फेरि जेन वाइको पनि छ होइन, जेन अल्फा पनि। म तपाईँलाई एउटा सानो इन्सिडेन्ट बताउँछु। मलाई यो स्टडी गर्न एकदमै हृदयदेखि मनपर्छ। अनि त्यसपछि त्यो जुन 24 गतेको दिन म चाहिँ नि सर र एकचोटि सबै त्यो जहाँ जहाँ भग्नावशेष भएको छमा म 12-1 बजीतिर म गएँ। त्यतिखेर सिंहदरबारका चाहिँ नि आक्रमण हुन लागिरहेको छ। म पद्मोदयमा पुग्दा म अलिकति मिडियामा नि काम गर्छु होइन, र मसँग मिडियाको आफ्नो पत्रकारिताको कार्ड पनि छ। अनि म त्यो झुन्डाएर ठ्याक्क जाँदा एउटा बच्चा 11 वर्षको उमेर, सायद आए मेरो यदि गलत मेरो दिमागले सही काम गरिरहेको छ भने नवीन भन्ने भाइ थिए। मैले उनलाई माइक तेर्साएँ र सोधेँ, तपाईँ 11 वर्षको भाइ के गर्न आएको है, 11 वर्षमा तपाईँलाई राजनीतिको सुझबुझ छ भन्दाखेरि उनले के जवाफ दियो भनेदेखि हेर्नुहोस् अल्फा ग्रुपहरू, मलाई सुझबुझ छ, केपी ओलीको अधिनायकवादी हो, हामीलाई चाहिँ नि मान्छे मार्दै हिँड्दाखेरि पनि नर्मल कुरा भन्दै हिँड्ने, हामी केपी ओलीलाई चाहिँ हटाउँछु भने। अनि केपी ओलीलाई हटायो भने के हुन्छ भनेर मैले प्रतिप्रश्न गरेँ र उनको जवाफ कस्तो थियो भनेदेखि केपी ओलीलाई हटायो भने यो देशमा सुशासन हुन्छ, भ्रष्टाचार कम हुन्छ र उनले चलाएका त्यो कम्पनी लिमिटेडहरू चाहिँ नि एकदम संस्थागत हुन्छ भने। म छक्क परेँ। हेर्नुहोस् त्यो भिडियो म भोलि हाल्दैछु।
11 वर्षको बच्चा।
11 वर्षको, हामी त्यसलाई आज इङ्ग्लिसमा भन्यो भने लिटलन्स भन्छ, those group of people who have no idea at all, त्यो those group of people in road they are asking the prime minister resign होइन। अब बुझाएको छैन भने कसरी बुझाएको छैन भन्नु हेर्नुहोस् टङ्काजी होइन। अब यहाँनिर एउटा कुरा चाहिँ के छ भन्दाखेरि म यहीँबाट हार्दिक अपिल गर्छु कि देशलाई तपाईँले यो एउटा कस्तो नि मैले अघि 1 स्टिच र 9 स्टिचको कुरा गरेको जस्तै अहिले तपाईँले जस्तै स्टिच लगाएर अथवा मलम लगाएर मेडिकेयर गर्न खोजिरहनु भएको छ भनेदेखि तपाईँका क्याबिनेट र प्रधानमन्त्री सुशीला कार्कीज्यू तपाईँ एकदमै रङ ट्र्याकमा हुनुहुन्छ। र अर्को एउटा यो भावना नि छ टङ्कजी, जेनजीले के भनिरहेछ भने किन जेनजीले चाहिँ उहाँलाई बालेन पछाडिको एकदमै मस्ट रुचाइएको व्यक्ति बनाउनु भयो भने उहाँ नि कानुनको ज्ञाता छन् कि कानुनका हरेक संविधानहरू पढाएका छन् उनले।
हजुर,
अनि बिचरा उनीहरूलाई त्यो ट्रिटमेन्ट भनौँ न, त्यो एउटा डक्टरलाई चाहिँ फलानु डक्टरले चाहिँ नि राम्रो गर्छ, जस्तै हामीले राम्रो पढाउँछ, यसले चाहिँ नि पुरै चाहिँ किताब नहेरिकन अरू चिजहरू पढाउँछ भन्नेहरूको हाम्रो कलेजमा हुन्छ के। त्यस्तै उहाँले चाहिँ नि किताबै संविधानै नहेरिकन यो कुरा चाहिँ हामी गरिदिन्छौँ एकदम म्याजिक रूपमा, सिज अ म्याजिसियन भनेर जेनजीले चाहिँ नि मैले डिस्कोर्डमा उनीहरूको कुरा गरेर सुनेको छु नि त होइन। हामीलाई चाहिँ नि प्रत्यक्ष राख्दैनन्, एडभाइजरको रूपमा राख्छन्, तर सुन्छौँ हामी, ल यो गर्नु पऱ्यो गाइस, यो गर्नु पऱ्यो गाइस भनेर। अनि सुशीला कार्की कसरी पहिला चुजमा आयो भन्दाखेरि चाहिँ नि यो सबै चिज त उनीहरूले संविधान सम्मतै राखिदिन्छन्, अरूलाई त थाहा हुँदैन। इभन कुलमानलाई पनि उनी विज्ञ हुन्, ऊर्जाका कानुनका विज्ञ त होइनन्। हो, त्यस कारणले सुशीला कार्की आउनुभएको छ। सुशीला कार्कीज्यूले यो चाहिँ नि संस्थागत गर्न सक्नु भएन भने जेनजीको ठुलो आक्रोशको सामना गर्नुपर्छ उहाँले।
अब आक्रमणको जुन आन्दोलनसँगै जति संरचना ध्वस्त भयो नि, तपाईँ भन्नुभयो स्टारहरू, राजेश हमालहरू, त्यस्ता त्यस्ता ती जो छन् नि, तिनीहरू ढक्रकै अगाडि आउने कुरा त के आन्दोलन भएपछि घरमै थियो होला। त्यति मात्र होइन, सर्वोच्च अदालत जलिरहँदा सर्वोच्च अदालतका न्यायाधीश कर्मचारीहरू उभिएको भए, जस्तो पुरातत्वमा उभिएर जोगाए। संसद जल्न थाल्यो भनेपछि संसदका कर्मचारी सांसदहरू अगाडि उभिएको भए, जहाँ जहाँ सिंहदरबार जल्दाखेरि सिंहदरबारभित्रको शक्ति गेटमा उभिएको भए त्यहीँ गढ थियो, जोगिन्थ्यो होला नि। किन त्यस्तो भएन होला? हुन त आँट पनि भएन होला जो उभिने, किनभने पुरातत्वमा त त्यहाँ त खासै इमान्दारीपूर्वक काम गर्ने मात्रै हुन्छन्, उनीहरूले केही दोष गरेका हुँदैन, बिगारेका हुँदैनन्, अथवा कतैबाट केही कमिसन लिएर त्यस्तो दाग लागेको देखिँदैन। यो जोगाऊ भनेर भने माने। त्यो अन्य क्षेत्रका मान्छेहरू त्यो आँट नगरेर हो कि भित्र दम नभएर हो कि, सुरक्षा निकायले त गरेन, जोगाएन, जनताले पनि त जोगाउन सक्दैन। कैयौँ ठाउँमा जनताले जोगाए नि,
जोगाउने नै जनताले हो त टङ्क सर। अब यसमा चाहिँ मेरो के चाहिँ एनालाइसिस छ भने सुन्नुहोस्, सांसदको तपाईँले उहाँहरूबाट एक्सपेक्ट नगर्नुहोस्, त्यहाँ त्यस्तो खालको सांसदै छैन। खालि उनीहरूको नेता कसरी बचाउने, कसरी चाहिँ नि त्यो भिजिट भिजा प्रकरणमा राजीनामा दिलाउने, उनीहरू प्रतिशोधको गेम खेल्दा खेल्दै 3.5 वर्ष र केही सांसदहरू निताएर बिताए। यता छोडिदिनुहोस्, यसबाट एक्सपेक्टेसन नराख्नुहोस्। न्यायालयका न्यायमूर्तिहरू सम्माननीय प्रधान यो न्यायाधीशज्यूहरू चाहिँ नि कालो कोट लगाएर त्यहाँ लाइन बनेर, फोन त बन्द भएको थिएन नि त, यो माघ 19 त थिएन नि त होइन, संचार त चलिरहेको थियो नि त।
थिएन।
उहाँहरू लाइन बसेर आएर तपाईँहरूकै न्यायको लागि भनेर हात जोड्या भए मैले कतिजनालाई जस्तै हाम्रै एरियामा म यहाँबाट सार्वजनिक गर्न चाहन्छु, वडा नम्बर 5 गोकर्णेश्वर नगरपालिकामा जेनजीहरूले आक्रमण गरे। म त्यहीँ थिएँ, चिया खाएर आएको थिएँ। अल अफ अ सडन आए। आइसकेपछि उहाँहरूले के गर्यो भने प्रहरी कार्यालय त्यही वडाभित्रै थियो र 3वटा रुममा जानुभयो, त्यसको वर्दीदेखि लिएर सबै चिजहरू जलाइदिनु भयो है। तर अब जानुभयो कहाँ भन्दाखेरि औषधिको 2वटा रुम रहेछ छ। त्यो औषधि मेडिकलमा चाहिँ जाँदाखेरि त्यहाँ शत्रुघ्न भन्ने हाम्रो हुनुहुन्छ सुवेदी काका, म र कमल लामिछाने एकजना सामाजिक अभियन्ता छौँ। हामीले त्यहाँ गएर के गर्यौँ भने यो मेडिकल हो, तपाईँ हामीलाई चाहिने औषधि हो, भाइहरू भाइहरू प्लिज भनेर हामीले हात जोड्यौँ, गए त फर्केर। अब तपाईँको भनाइअनुसार चाहिँ के डर भयो यिनीहरू भनेदेखि काउन्टर एट्याक, मानौँ मैले बचाएँ भनेदेखि यसको घर पनि ठुलो छ, यसको गाडी पनि छ, यसको यो हैसियतमा छ भनेर त्यो मान्छेलाई त्यहाँ आएर चाहिँ आक्रमण हुन्छ भन्ने सोचले उहाँहरू निस्किनु भएन। तर मलाई अहिले पनि गर्व लाग्छ, मैले 3वटा यो काम गरेको छु यो बेलामा।
एउटा त्यो मेडिकल जल्नबाट बचाइयो, दोस्रो म सिंहदरबार पुग्दा पुग्दै एउटा क्याजुअलिटी आयो, यति यहाँभरि रगत मेरो अहिले पनि हेलमेटहरूमा अझै मैले धोएँ, मेरो ज्याकेटहरूमा धोएँ, मेरो सबै लाग्यो यो पोहोरी। मैले मोडल हस्पिटलमा लगेर भर्ना गरेर फेरि भेट्न पनि गएको छु म, र दुईजना त्यहाँ लग्दैँ मैले। र मैले सबै चिज हेर्दाखेरि भाइहरू यस्तो खालको चाहिँ नगर्देऊ न यो भनेर मैले एक्लो आवाजले त के पनि हुँदैन होइन। त्यही चिज म के चाहिरहेको छु भने पारस खड्का खै होइन, त्यो चाहिँ सन्दीप खै, राजेश हमाल खै, भुवन केसी खै, करिश्मा मानन्दर खै होइन, इभन अब यो नामै लियो भने हामीलाई अलिकति बालेन शाह खै, हर्क साम्पाङ खै, ल उनी त धरानमा थिए होइन, कुलमान, उनीहरू त हिरो हो नि त, they are the heroes of the nation, they suppose to stand there कि यो प्रोटेक्ट गर्नलाई उहाँहरूले चाहिँ नि छैन। अनि यो विदेशको मान्छेहरूले पनि हेरेर रहेनछ, सचिन तेन्दुलकरहरूले बचाएका, कपिल देवले बचाएका, शिवसेनाका चाहिँ नि त्यो उसले चाहिँ नि बाल ठाकरेले बचाएका, खै यो देशमा राष्ट्रिय नेतृत्व? बाल ठाकरे सिधै रोडमा आइरहेछन् सर।
नेतृत्व नै भएन मुलुकमा, अहिले पनि छैन, अहिले पनि छैन।
यस माया गर्ने नेतृत्व छन्, तर भ्रष्टाचार गर्ने, देशलाई कसरी खाडामा हाल्ने चाहिँ नेतृत्व छन्। राष्ट्रवादी नेताहरू चाहिँ जसले चाहिँ देशलाई माया गरेर यो घर सिंहदरबार जल्नु भनेको मेरो घर जल्नु हो भन्ने कहिले नै सोचेन के। कास म एक्लै थिएँ, म त्यहाँ अलिकति समूहमा पुगे भएदेखि म त्यो पहल कदमी गर्थेँ, ओके। भनेपछि त्यहाँ ऊ चलिरहेको थियो, गोली चलिरहेको थियो, तर पनि मैले दुईजना अहिले के चाहिँ आरोप आइरह्यो भन्दाखेरि डाक्टर सुन्दर त उल्टो चाहिँ नि त्यहाँनिर चाहिँ त्यो डिमोलिस गर्न हिँड्या हो कि भनेर प्रहरीलाई चाहिँ नि रिपोर्ट दिनलाई पो हिँड्न लागेको छ भन्ने सुन्नमा आएछ नि। एक दुईजना ठुलै नेताले मलाई फोन गरिसके होइन। कस्तो देशमा जन्मिएछौँ हामी बाबा। तपाईँ हाम्रो त एउटा चाहिँ नि मैले भगोला हाम्रो, मैले त अझ भने पनि हाम्रो बुद्धिजीवी सरकारलाई हामी यो व्यक्ति भनेर एउटा आइडी कार्ड बनाऊ, ऱ्याम्प ज्याकेट लगाउँ, अगाडि निस्कौँ र त्यो शान्तिको एउटा चाहिँ नि पदयात्रा त गर्न सकिन्थ्यो नि, त्यहीँ आक्रमण गरेको ठाउँमा नगए पनि ल सिंहदरबारमा नजाने ओके, शीतली निवास नजाने ओके, संसद भवन नजाने ओके, तर हामी पुतली सडकको मार्गमा त वाक गर्न सक्थ्यौँ नि। अनि तपाईँहरूलाई पनि भन्छु म, पत्रकारहरू खै खालि त्यो भ्युज लिनको लागि, मजा लिनको लागि मात्र जाने, टिआरपीको र मोनिटाइजको लागि मात्र जाने। खै विजय कुमार पाण्डे 10-50वटा चाहिँ 100वटा त्यो किताब, बौद्धिक किताब राखेर पछाडिबाट भिडियो दिएर नमस्ते गर्ने। खै डाक्टर भीमार्जुन, म प्रश्न गर्छु यहाँबाट, उहाँ त संविधानविद, उहाँलाई त हरेक नेपालीले मान्छ नि त। यो कानुन जल्दाखेरि यो संविधान जल्छ, तपाईँहरूले प्लिज नगरिदिनुहोस् भन्नुभएको छ। छ अपिल कहीँबाट? सब डराएर चाहिँ यो इङ्ग्लिसमा एउटा भनाइ छ, they are all behind the pillow peeling the potato भन्छ कि।
यसो छ, पत्रकारहरू त तपाईँको रिपोर्टिङमा जे छ त्यही जनतामा पस्किन पो गए त, लाइभ गरिरहेछन्, सारा असुर ग्यास खाएर लाठी खाएर गरे त।
तपाईँलाई अर्को म यतिमा रोकिहालेँ टङ्क सर,
उनले गर्ने त्यहाँ गएर पत्रकारले गएर त्यहाँ आन्दोलनकारीलाई छेक्न सक्दैन, छेक्ने काम उसको होइन। उसले गर्ने के हो, जे छ त्यही देखाउने हो, जस्तो सुकै परिस्थितिमा। अहिले पनि देखा हामी 62-63को आन्दोलन होस्, त्योभन्दा अगाडि हो, जनयुद्धमा हो, अहिलेको सन्दर्भमा पनि हामी प्रत्यक्ष फ्रन्टमा रहेर जनतालाई जस्तो छ त्यस्तै देखायौँ।
ठिक छ। अहिले साक्षात्कार मसँग
तर यहाँले भन्नुभयो जस्तो कतिपय भ्युवर्सका लागि पनि गयो होला।
पाउनुहोस्, म एउटा प्रश्न गर्छु यही मिडियाबाट सबैलाई यो प्रश्न, सिटिजनसिप अथवा अर्गनाइजेसन सिटिजनसिप अथवा नेसनल सिटिजनसिपको इथिकल तपाईँको ड्युटिज के होला भन्नुहोस् त। मैले तपाईँलाई सोधेँ
हजुर,
र म यसलाई व्याख्या गर्छु। तपाईँले नागरिकता लिँदाखेरि यो देशको सार्वभौम सत्ता बचाउँछु, स्वाधीनता बचाउँछु, राष्ट्रको राष्ट्रवादी बन्छु, यो राष्ट्रमा ढाकाटोपी लाउँदैमा तपाईँ राष्ट्रभक्त हुँदैन, यो देशलाई म बचाउँछु। र पत्रकार पनि चौथो अङ्ग हो, चौथो आँखा हो, त्योभन्दा पहिला यो देशको नागरिक हो। र उसले खालि त्यो क्याजुअलिटी बचाउनु पर्यो, त्यहाँनिर चाहिँ नि मध्यस्थकर्ताको भूमिका नि निर्वाह गर्नु पर्यो, खालि क्यामेरा लगेर देखाएर त्यो होइन। मेरो बुझाइ हो, आफ्नो हो।
अथवा सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नु पर्यो।
विभिन्न पेसाकर्मी मैले लेखाएको छ स्टेटसमा मेरो, पेसाकर्मी, स्वास्थ्यकर्मी, शिक्षाकर्मी, अभियन्ता, यो मुलुक बचाउने कानुन व्यवसाय, पत्रकार सबै राजनीतिक एकबद्ध भएर चाहिँ निस्किनु पर्ने थियो टङ्क सर, यो भएन, विडम्बना, यसको लागि माफ गर्नुहोला, इमोसनल होइन्छ यस्तो कुराहरूमा।
तर निस्किएन।
It's very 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 hard situation.
हुन्छ, व्यस्तताका बीच यहाँले यहाँसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। अबको निकास के, अहिलेको सन्दर्भमा जीएनजीले गरेको आन्दोलनमा सरकारको भूमिका के हुनसक्छ र अब जीएनजीले के गर्दैछन् र कसरी जानुपर्छ जस्ता विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
यसमा अलिकति अझ जोड्नु पर्यो, अलिकति मलाई एउटा सेन्टेन्स भन्न दिनु पर्यो टङ्क सर।
हजुर,
पेन डाउन गर्ने, जेनजीले भनेको कुरालाई सम्बोधन गरिदिने। नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक र जीएनजी आन्दोलनको विज्ञको रूपमा रहनुभएका, जीएनजीहरूसँग नजिक रहेर भूमिका निर्वाह गर्नुभएका बौद्धिक व्यक्तित्व, नेतृत्व विकासमा विद्यावारिधि गर्नुभएका डाक्टर सुन्दर सिंह बोहरा। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।